श्री पशुपतिनाथ की, भोले बाबा की, हिन्दू अधिराज्य नेपाल की, हिन्दू अधिराज्य नेपाल की, बौद्धिक सनातन हिन्दू अधिराज्य नेपाल की। धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर। सङ्घीय गणतन्त्र चाहिँदैन, सङ्घीय गणतन्त्र चाहिँदैन, देश टुक्राउन पाइँदैन, धर्म व्यक्ति चाहिँदैन, धर्म व्यक्ति चाहिँदैन। संवैधानिक राष्ट्र कायम गर, संवैधानिक राष्ट्र कायम गर। चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो, जनता बचाउन, जनता बचाउन, भ्रष्टाचारलाई कारवाही गरेर, भ्रष्टाचारलाई कारवाही गरेर चाहियो चाहियो, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो विभिन्न क्षेत्रबाट, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने मेरा आदरणीय व्यक्तित्वजीहरूमा सनातन संस्कृति समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद साथै मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई जय राष्ट्रवाद। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष कार्यक्रम के हो भन्ने कुरा अवगत भइसकेको छ। हाम्रो मूल एजेन्डा भनेको धर्म सापेक्षता, संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र र नागरिकता, जुन अहिले यो नागरिकता जुन एउटा चाहिँ यो चक्लेट बाँडे जस्तो गरेर बाँडिरहेको छ, त्यसको लागि र भ्रष्टाचार विरुद्धको लागि हामीले यो आज उपस्थित जनाइरहेका छौँ। यो हाम्रो आज एउटा उपस्थिति मात्र हो। अबको दिनहरूमा हामी सम्पूर्ण जनताहरू आक्रान्त भइसकेका छौँ। अहिलेको सरकारले गरेको रवैया देखेर हामी सम्पूर्ण जनताहरू आक्रान्त बनेको अवस्थामा पनि, यस्तो लकडाउनको अवस्थामा पनि हामी विभिन्न ठाउँबाट अमूल्य समय लिएर आज यति जनमत उपस्थित हुनु भनेको यो ठुलो कुरा हो। त्यसैले यहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अबको दिनहरूमा हिजोसम्म हाम्रो आँखामा पट्टी जसले लगाएको थियो, अब जनताहरू सक्षम भइसकेको अवस्था छ, बुझेको अवस्था छ। हामी महिलाहरू पनि एकदमै पीडित भएको अवस्था छ। हामी काहीँ पनि सुरक्षाको अनुभूति महसुस गर्ने ठाउँ छैन। यसको लागि पनि हामी सम्पूर्ण दिदीबहिनीहरू आफ्नो घरबाट, आफ्नो वडाबाट, आफ्नो जिल्ला क्षेत्रबाट चाहिँ विशेष उपस्थिति जनाउनु पर्ने म आवश्यकता देख्छु। र अबको दिनमा पनि तपाईँ हामी एकबद्धता भएर महिला भनेको आदि शक्ति हो। यो शक्ति हामीले जबसम्म के अरे रोडमा उतार्न सक्दैनौँ, जबसम्म यो सरकार यो समाजले देख्दैन, तबसम्म हामी त्यतिखेरसम्म हामी दबिएको अवस्था हुनेछ। तसर्थ हामी दिदीबहिनीहरूको एउटा सानो घरमा गल्ती भयो भने पनि मृत्यु वरण गर्ने अवस्था आएको छ। दाइजोको नाममा पनि हाम्रो मृत्यु भएको छ। बिहे गरेको 25 दिन नभइकन हामीले आफ्नो श्रीमानको माया घर परिवार नबुझिकन हामीले आफ्नो प्राण त्याग्नुपर्ने बेला आएको छ। अब पनि तपाईँ हामी आफ्नो हक अधिकारको लागि छोरीलाई दाइजो होइन, छोरीलाई शिक्षा दियो, छोरीलाई संस्कार दियो। हामी आफ्नो घरमा भएका दाजुभाइ दिदीबहिनीहरूले बरु दाजुभाइले नपढे केही फरक पर्दैन। अहिलेको अवस्थामा महिला शिक्षित हुन एकदमै आवश्यक छ। महिलालाई दाइजो मात्रै दिएर हामीले चाहिँ नि सुख शान्ति दिन सक्दैनौँ। हामीले एउटा संस्कार, एउटा समाजमा संस्कार सहितको एउटा शिक्षा दिनुपर्छ, एउटा संसार देखाउने व्यवस्था हामीले मिलाउनुपर्छ। र अहिले जुन हाम्रो देशमा एउटा अभिभावक नभएपछि जुन जनताहरूले अहिले चाहिँ नि हामीले भोगिरहेको अवस्था छ, यो आवश्यक देख्छु। त्यस्तै गरी संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र जबसम्म यो देशमा हुँदैन तबसम्म यहाँका जनता हामीले कहिले पनि सुख शान्ति पाउने छैनौँ। एउटा घरमा बाबुले, जुन घरमा बाबुले गार्जियनसिप लिएको हुँदैन त्यो घरका छोराछोरी बिग्रिएको हामीले प्रत्यक्ष देखेका छौँ। त्यो अहिले नेपालमा पनि त्यो घटना घटेको छ। त्यसैले विश्वको एउटा मात्र हाम्रो चाहिँ हिन्दू राष्ट्र नेपाल थियो, त्यही हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता गराइयो। त्यसैको लागि अब हामी धर्म सापेक्षताको लागि तपाईँ हामी हातमा हात मिलाएर पार्टीभन्दा माथि उठेर धर्मको लागि एकचोटि हामी अवश्य यो चाहिँ अगाडि बढ्ने अवस्था आएको छ। पार्टी भनेको झन्डा मुनि, पार्टीको झन्डा मुनि हिँड्नुभन्दा राष्ट्रको र धर्मको झन्डामाथि हामी हिँडेर अबको देशलाई विकासको श्रृङ्खलातिर अगाडि बढाउन आवश्यक देख्छु भन्दै हाम्रो देशलाई संवैधानिक राष्ट्र सहितको हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त देश बनाउन युवा साथीहरू, महिला, वृद्ध सम्पूर्णलाई एकबद्धता गरेर हातेमालो गरेर अघि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो छोटो समय बिताउँछु। धन्यवाद। जय राष्ट्र।
बोलो शिव शंकर भगवान की, माता पार्वती की, छोरा गणेश कुमार भगवान की, हर हर महादेव शम्भो। यस सभाका सभापति महोदयज्यू र यो हिन्दू महासंघका अध्यक्षज्यू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आज यहाँ भन्नुपर्ने कुरा त केही छैन, तर अब यो दुःखको कुरा छ, सबै संसारलाई थाहा भएको कुराहरू हो। यो धर्मको बारेमा भन्दा यताउता भन्दा यहाँ लडाइँ झगडा गर्नको लागि हाम्रै नेपाली दाजुभाइहरू मरिराखेका छन्, हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी मर्ने होइन, मार्ने होइन, हाम्रो वैदिक सनातन धर्म छ भनेर चाहिँ हामी हिँड्नुपर्छ। वैदिक सनातन धर्म कहिले पनि मर्दैन, कुनैले मारेर पनि मारिँदैन। यो वैदिक सनातन धर्म भनेको अनन्तकालदेखिबाट त्यहाँ चलिआएको धर्म हो। यो आज बनाएर बन्ने, भोलि बनाएर चाहिँ नबन्ने कुरो होइन। यो वैदिक सनातन धर्म हरेक जनाको चाहिँ कण कणमा चाहिँ बसिराखेको छ। अब जसलाई चाहिँदैन भनेर हिँड्छन् त्यो चाहिँदैन, ठिकै छ। जसलाई चाहिन्छ भनेर हिँड्छन् उनलाई चाहिन्छ, त्यो पनि ठिकै छ। तर वैदिक सनातन धर्म कसैले केही गरेको छैन। वैदिक सनातन धर्मले सबै संसारलाई उज्यालो पारेर हिँडिरहेको छ। मुस्लिमलाई चाहिँ माया गरेको छ, अरू अरू जातलाई माया गरेको छ, सबैलाई अँगालेर हिँडिराखेको छ। यो वैदिक सनातन धर्मले के गरेर त, कसलाई के गरेर, कसलाई मारेर, कुनैलाई चाहिँ अठाएर दबाएर कहीँ नालीमा हालेर कहीँ हालेको छैन नि। त्यही कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइलाई मैले के भन्न चाहन्छु भने वैदिक सनातन धर्म छ र वैदिक सनातन धर्म हुन्छ। यो कुनैले धर्मनिरपेक्ष भनेर धर्मनिरपेक्ष भएको होइन, केही हुँदैन। यो भनेर यो बोलेर हिँडेर मात्रै हुँदैन, त्यहाँ हुन पऱ्यो नि त। पहिला पूजामा गएर चाहिँ हेर्न पऱ्यो, बल्ल पो थाहा हुन्छ त। अनि धर्मनिरपेक्ष धर्मनिरपेक्ष भनेर भन्छ। धर्मनिरपेक्ष बनाउने मान्छे त्यसले जे सोचेर त्यसले गरेको छ, भोलि ऊ आफैले यो भुक्तानी गरेर यो काम गरेर दिन्छ भन्दै म दुई शब्द यही टुङ्गाउँछु। हर हर महादेव, जय शम्भो, जय भोला।
धन्यवाद श्री स्वामी रामबाबा महाराजज्यू, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर यहाँबाट बिदा भइसक्नु।
चाहिँ के छ भने आज गणतन्त्रमा परिवर्तन भएको नेपाल करिब करिब 5 वर्षको हाराहारीमा संविधान चाहिँ खत्तम बनाएको छ। जसले गणतन्त्र ल्यायो उनीहरूले नै यो संविधान खत्तम पारेको छ। कमसेकम हिजो महाराज सरकार हुने बेलामा यो अवस्था थिएन। दलका नेताहरू सबै राजालाई हेर्थे, गलत गर्दाखेरि राजासँग तर्सन्थे, होइन? त्यसकारण के छ भने आजको आवश्यकता भनेको के छ भने यो 72को संविधान असफल भएको हुनाले चाहिँ 2047कै संविधानलाई परिमार्जित साथ चाहिँ पुनर्स्थापित गर्नुपर्ने आजको माग हो। आज नेपाली जनताहरू यी राजा यी नेताहरूलाई हेरेर यिनीहरूभन्दा त राजै ठिक छ भन्छन्, यी हजारौँटा राजाभन्दा एउटै राजा ठिक छ भन्छ। आज राज संस्थाको चाहिँ माग भइरहेको छ नेपालमा। हिन्दूले मात्र होइन, बुद्धिस्टले मात्र होइन, किराँतीले मात्र होइन, मुस्लिमले मात्र होइन, इसाईले पनि आज राज संस्थाको जनताले चाहिँ आवश्यकता महसुस गरेको छ। यस अवस्थामा नेपाली काङ्ग्रेस बीपीले सुरुदेखि नै भन्दै आएको छ, कि 2047 को संविधान अब पुनर्बहाली गर्नुपर्छ। परिमार्जन सहित 2072का राम्रा धारा समेत लिएर सानो संविधान, छोटो संविधान र राज संस्था सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरेर चाहिँ नयाँ संविधान, परिमार्जित संविधान आउनु जरुरी छ भन्ने नेपाली काङ्ग्रेस बीपीले उठाएको उठाइछ। हरेक फोरममा, हरेक सभामा नेपाली काङ्ग्रेस बीपीले यो बोल्दै आएको छ। हामीलाई खुसी लागेको छ कि यो सनातन संस्कृति समाज नेपालले यो कार्यक्रम आज गरेकोमा र बीपी काङ्ग्रेसलाई पनि यहाँ बोलाएर चाहिँ दुई शब्द बोल्नको लागि अनुरोध गरेकोमा उहाँहरूप्रति हाम्रो हार्दिक हार्दिक धन्यवाद छ। र सनातन संस्कृति समाजका हरेक यस्ता कार्यक्रममा नेपाली काङ्ग्रेस बीपी एकबद्धता जनाउँछ। साथसाथै अन्य तपाईँहरू जो राजतन्त्रमा होइन है, राज संस्थाको बारेमा वकालत गर्नुहुन्छ, बीपी काङ्ग्रेस एकबद्धता जनाउँछ भन्दै अन्तमा मेरो कुरा यति राख्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय बीपी।
सबै सनातनी एवं हिन्दू राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सादर नमस्कार। आजको यो विषयवस्तु र देशको वर्तमान अवस्थामा एउटा मात्रै विकल्प हो हिन्दू राष्ट्र नेपाल। र अहिले नेपालमा एउटा हिमाल पहाड तराईमा एउटा राम्रो माहौल बनेको छ र यस माहौलमा तपाई हामीले एउटा नेतृत्वदायी जो जहाँ छन् त्यहीबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दछ। र अहिले एकदम राम्रो बेला आएको छ र अहिले देशमा एउटा जनलहर पनि पैदा भएको छ र त्यो भएर तपाई हामी आफ्नो ठाउँबाट एउटा अगुवाई गर्नु पर्यो, एउटा लिडरसिप गर्नु पर्यो र विभिन्न व्यक्तित्वहरूबाट पनि सावधान हुनु पर्यो। किनभने जो व्यक्तिले धर्म बेच्न सक्छ उनलाई मुल्कको माया हुँदैन। धेरै व्यक्तिहरू अहिले धर्म परिवर्तन गरिरहेका छन् र खास गरी देशका प्रमुख राजनीतिक दलका लिडरहरूले पैसामा आफ्नो धर्म बेचिरहेको अवस्था छ। त्यो भएर जनजागरणको माध्यमले देशका कुना कुनामा पनि विभिन्न संगठनका नाममा अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्गठित भइरहेका छन्। र हामीले खास गरी एउटै कुरा के भन्छु भने अहिले धेरै वक्ताहरू पनि हुनुहुन्छ। एउटा शिवसेनाका संस्थापक अध्यक्ष भारतका थिए, बाल ठाकरेले भनेका थिए, हिजड़े वो नहीं जो रोड पर साड़ी लगा के चलते हैं, हिजड़े वो है जो हिंदू होके भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं। तो आज तपाई हामीले संगठित हुनुपर्दछ र अब नेपाल हिन्दू राष्ट्र भएन भने अबको केही वर्षभित्र हामी अर्को देशको नागरिक हुनेछौँ। जसरी विदेशीको हस्तक्षेप, विदेशीलाई खुस गर्नको लागि यहाँ राजनीतिक हुँदैछ, अब यो मुल्क बचाउनको लागि एउटा मात्र विकल्प हो, त्यो हिन्दू राष्ट्र नेपाल। र आजको यो कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई भगवान पशुपतिनाथ, मा जानकी र भगवान गौतम बुद्धले सुस्वास्थ्य प्रदान गरून् भने यही आशाका साथ यो कार्यक्रम पूर्ण रूपमा फलदायी होस् भन्ने बिदा चाहन्छु। र मसँगै तपाईहरू एकचोटि नारा लगाउनुहोस्, हर हर महादेव। हामी भगवान पशुपतिनाथको नगरीमा छौँ र विश्व सामु हामी चिन्ने गरेका छौँ। त्यही भएर हामी एकचोटि नारा लगाऊ। तपाई हामी सबै हिन्दूको छोराछोरी हो। एकचोटि म पुनः आग्रह गर्दछु, मसँगै तपाईँहरू नारा लगाउनुहोस्, किनभने यो नाराले हामी नेपालीलाई ऊर्जा प्रदान गर्दछ र विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल हो। धन्यवाद।
विश्वको पूर्वीय दर्शनको गुरु राष्ट्र नेपाल हो। श्री पाँच भनेको पाञ्चजन्य देव, शिव, गणेश, इन्द्र, अग्नि र कालीको पाञ्चजन्य देवको प्रतीक श्री पाँच र विष्णुको प्रतीक श्रीपेच र पूर्वीय दर्शन गुरु राष्ट्र नेपालको संरक्षक राजा रहने हाम्रो पूर्वीय सभ्यतामाथि आज पद पैसा र प्रलोभन देखाएर एनजिओ आइएनजिओहरू गाउँ गाउँ जाँदै हिन्दू धर्म माथि प्रहार गरेका छन्। सबैभन्दा पहिला हिन्दू धर्मको विष्णु भगवानको शिर मुक्तिनाथ, संसारमा एउटा मात्र नदीमा शालिग्राम पाइन्छ, त्यो काली गण्डकी नदी। शालिग्रामलाई विष्णु भगवानको प्रतीक भनिन्छ। यस हुनाले नेपाललाई विश्वको पूर्वीय दर्शनको गुरु राष्ट्रको रूपमा संसारले जानेको छ र हिन्दू विरोधीहरूले यो मुलुकमा जुन किसिमले अभावले स्वभाव नष्ट बनाउँछ, गाउँमा गरिबहरू को को छन्, एनजिओ आइएनजिओ लिएर जाने, अनि तपाईँहरू गरिब भएको त पैसा नभएर हो, हामी बाख्रा दिन्छौँ, बाख्रा पाल्नुहोस् र गिर्जाघर र चर्चमा गएर प्रभु येशूको प्रार्थना गर्नुहोस्। आज हेर्नुहोस् त गाउँ गाउँमा चाहिँ कति चाहिँ गिर्जाघर छन्, कति चर्चहरू छन्। त्यसले गर्दा तपाईँको यो एनजिओ आइएनजिओलाई सरकारले कन्ट्रोल गर्नुपर्छ। पूर्वीय दर्शनको गुरु राष्ट्र नेपालको रक्षाको निम्ति सम्पूर्ण जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ, जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ, जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका जनताहरू हराउँछन्। आज हाम्रो मुलुकभित्र हामी हराउने किसिमको वातावरण पैदा भएको छ। त्यस हुनाले हाम्रो देशभित्र हामी नहराउने र अझै बलियो भएर अगाडि बढ्नको निम्ति सनातन संस्कृतिको रक्षा हुनुपर्छ। विश्वको एउटा मात्र हिन्दू अधिराज्य नेपाल कायम हुनुपर्छ र राज संस्था पुनर्स्थापित हुनुपर्छ, अनुशासित प्रजातन्त्र स्थापित हुनुपर्छ, जनताको सर्वोच्चता कायम हुनुपर्छ। सबैले भन्छन् जनताको सर्वोच्चता। के हो जनताको सर्वोच्चता भनेको? जनताहरू राजनीतिक रूपमा निर्णायक हुने, सांस्कृतिक रूपमा उँचो हुने, आर्थिक रूपमा सम्पन्न हुने र तपाईको जनताहरू सुख पाउनु नै जनताको सर्वोच्चता हो। तर यहाँ आज हेर्नुहोस् त, विश्वले के भन्छ, नेपाल भनेको गरिबी रेखा बनेको देश हो। एउटा गरिबको रेखा छ, त्योभन्दा पनि नेपाली जनता गरिब छन्। र 10 वर्ष राम्रो शासकले शासन गर्यो भने बल्ल विश्वले नेपाल गरिब देश हो भनेर भन्छ। यो देशलाई गरिब बनाउन सकिरहेका छैनन्। नेपाल गरिब देश हो भनेर संसारले हेर्ने किसिमको वातावरण पैदा गर्न सकेका छैनन्। आज हाम्रो मुलुकलाई विश्वले गाउँै गाउँले बनेको नेपाल भनिन्छ। गाउँमा किसानहरू हुन्छन्। आज किसानका छोराछोरी अज्ञान शिक्षामा पिल्छिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्य नपाएर छटपटेका छन्, रोजगार नपाएर भौतारिएका छन्। आज जनताहरू राज्यबाट निराश छन्। निराशावादी जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर भ्रममा पारेका छन्। आज हेर्नुहोस् त, जनताहरू तनावमा छन्, गाउँमा जानुहोस् चिन्तामा छन्, भ्रममा राखिएको छ, जनतालाई डरमा पारिएको छ, जनता रिसले चुर छन्, तर जनता केही गर्न सक्ने अवस्थामा छैनन्। त्यो हो गरिबी। त्यस हुनाले आफ्नो धर्म संस्कृतिको रक्षा गरौँ। गरिबी जनताहरूलाई गरिबको रेखामा ल्याएर नेपाल गरिब देश हो, आजबाट नेपाल गरिब देश भयो भनेर संसारमा सन्देश फैलाऊ। ठुल्ठुला कुरा गरेर हुन्न। त्यस हुनाले अहिलेको कार्यक्रम साह्रै सठिक छ। म आफ्ना कुरा यही राख्दै बिदा हुन्छु।
समाजकाे आवाज.com।